नमस्कार, साकुरा एसएन एचडीमा स्वागत छ। कोरोना महामारीका कारण सन् 2020 र 21मा जापान प्रवेश गर्न नपाएका विद्यार्थीहरू तथा सन् 2022मा एकैपटक जापान आएका विद्यार्थीहरू अहिले अध्ययनपछि काम गर्ने प्रक्रियामा कठिनाई भोगिरहेका छन्। नेपाली सहित विभिन्न देशका विद्यार्थीहरू वर्किङ भिजा प्रक्रियामा जाँदा कम्पनी पाउन गाह्रो भइरहेको गुनासो बढ्दै गएको छ। विशेष गरी महामारीका कारण लामो समय जापान प्रवेश गर्न नपाएका विद्यार्थीहरू पछि एकैपटक जापान आएपछि उनीहरूको अध्ययन अवधि पनि लगभग एउटै समयमा सकिने अवस्था बनेको छ। त्यस्तै सन् 2022देखि जापानी भाषा अध्ययन सुरु गरेका नयाँ विद्यार्थीहरू पनि अहिले अध्ययन पुरा गर्दै वर्किङ भिजा प्रक्रियामा प्रवेश गरिरहेका छन्। यसकारण ठूलो सङ्ख्यामा विद्यार्थीहरू एकै समयमा रोजगारी खोज्न बाध्य हुँदा कम्पनी पाउने प्रतिस्पर्धा निकै बढेको विद्यार्थीहरू बताउँछन्। एकैपटक धेरै विद्यार्थीहरू वर्किङ भिजा प्रक्रियामा जाँदा सबैले समयमै कम्पनी पाउन नसक्ने अवस्था सृजना भएको छ। विद्यार्थीहरूका अनुसार केही विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर भएकोले थप दबाव परेको छ भने भिजा प्रक्रिया पुरा गर्न आवश्यक समय अभाव पनि अर्को चुनौती बनेको छ। यस विषयलाई ध्यानमा राख्दै विद्यार्थीहरूले सम्बन्धित निकाय तथा सरोकारवालासँग महामारीबाट प्रभावित विद्यार्थीहरूको अवस्थालाई बुझेर वर्किङ भिजा प्रक्रियालाई थप सहज र व्यवस्थित बनाउन पहल गर्न आग्रह गरेका छन्। हस्त आदरणीय दर्शकवृन्दहरू, यस्तै सूचनामूलक भिडियोहरू हेर्नको लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।